त पाउनु पर्यो नि। अन्तिममा काट्नुहोस् न, म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस् न, बोल्नुहोस्, म बोल्दिनँ, बोल्नुहोस्, दिनुहोस् जसलाई दिनुहोस्, दिनुहोस्।
दिए समय उपलब्ध छ त, बोलौँ न।
काट्नु भएको छ, काट्नु भएको छ कुरा आफै जान्नु भएको छ, आफै।
काटेको होइन, आइसियुमा छ भन्नुहुन्छ, लाँदैछौँ त, सबैले सहमतिमै लान्छौँ थानी सर।
म बोल्दिनँ ए बाबा, म बोल्दिनँ भनेपछि बोल्दिनँ भएको, बोल्नुहोस्, आफै समय लिनुहोस्, जति बोल्नुहुन्छ बोल्नुहोस्।
म पनि त्यहीँको सभापति भएर बसिया मान, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
त्यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
के कुरो तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नु,
ल ल
तपाईँ आफ्नो स्थानमा बस्ने गर्नुहोस्, तपाईँ आफ्नो स्थानमा बस्नुहोस्।
छोड्नु, म बोल्दिनँ ल, म अरू बोल्दिनँ भने अब कुरा गर्नुहुन्छ जहिले पनि करस गरिरहेको छ, तपाईँसँग छलफल गर्ने उठ्छ म बोल्दिनँ, बोल्दिनँ, तपाईँ बोल्नुहोस् न, तपाईँ नै चेयर रहेछ, तपाईँ नै बोल्नुहोस्।
ल थारी भन्दैछौँ त, त्यो अनि फेरि दिनेपछि त्यो कुरो भएन नि।
अब भएको तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नुहोस्। चाहिँ कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
एकचोटि सभापतिज्यूले चाहिँ नि हृदयराम थामीजीलाई पहिला बोल्न दिनुहोस्, अनि मैले बोल्छु, उहाँले सकेकै हो।
नै मेरो छैन, मेरो सकिसकेको छ।
मेरो श्रीमान सभापतिसँग आग्रह छ, तपाईँको स्ट्यान्ड कायम गर्नुपर्छ, तपाईँको स्ट्यान्ड।
यस्ता यस्ता चर्चित विषय उठाउनु पर्ने होला। अब भएन भने उजुरी सबै ल्याएर अख्तियारको उजुरी पनि हुई, विद्युत प्राधिकरणको उजुरी पनि हुई, गृहको उजुरी पनि हुई, सारा संसारभरिको उजुरी राखेर सक्छ त्यो राज्य व्यवस्था समितिले? आफै कहाँ विधेयक लड्किएर बसिरहेछन् यहाँ। अस्ति एउटा विधेयक अनि एउटा विधेयक पास गऱ्यौँ, के भन्छ त्यो वाला न्याय के होइन, ऊवाला के ऊवाला पहिलाको पहिला न्यायिक परिषद के संवैधानिक न्यायिक परिषदको गऱ्यौँ, संसदमा गएर सुतेर बस्या छ। अस्ति भ्रष्टाचारको एउटा पास गऱ्यौँ, त्यो अब जाँदै होला। अर्को के भन्छ अख्तियारको, यहीँ मैले त आइसियुमा भन्ने गएको छु, आइसियुमा यहीँ राज्य व्यवस्था सुतिराखेको छ। अब अरू विधेयकहरू सबै लटारमा यहाँ छरिएर बसेका छन्।
मान्यज्यूले दिएको धेरै भएको छैन, समितिले लान्छ यो समिति संसद बसुन्जेल लान्छ लान्छ।
तपाईँ कति बोल्नुहुन्छ सभापति, तपाईँ कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसिया मान, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
त्यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
के कुरो तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नु,
ल ल
ए सभापतिज्यू, तपाईँ ओभरटेक नगर्नुहोस्, तपाईँ धेरै ओभरटेक गर्नुहुन्छ क्या।
मैले बन्द गरेर तपाईँ नै बोल्नुहोस् ल, मैले बोल्दिनँ ल, बोल्नुहोस्।
तपाईँ आफ्नो स्थानमा बस्नुहोस् न,
जहिले पनि
होइन
तपाईँ आफ्नो स्थानमा बस्ने गर्नुहोस्, तपाईँ आफ्नो स्थानमा बस्नुहोस्।
छोड्नु, म बोल्दिनँ ल, म अरू बोल्दिनँ भने अब कुरा गर्नुहुन्छ जहिले पनि करस गरिरहेको छ, तपाईँसँग छलफल गर्ने उठ्छ म बोल्दिनँ, बोल्दिनँ, तपाईँ बोल्नुहोस् न, तपाईँ नै चेयर रहेछ, तपाईँ नै बोल्नुहोस्।
ल थारी भन्दैछौँ त, त्यो अनि फेरि दिनेपछि त्यो कुरो भएन नि।
अब भएको तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नुहोस्। चाहिँ कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
होइन, समितिमा ल्याइसकेको छ त, लान्छौँ भनेको छौँ त, दिने
तपाईँलाई सबै अधिकार छ, सबै अधिकार तपाईँलाई छ, जे पाए त्यही बोल्ने कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो नि। अन्तिममा काट्नुहोस् न, म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस् ल, बोल्नुहोस्, म बोल्दिनँ ल, बोल्नुहोस्, दिनुहोस् जसलाई दिनुहोस्।
दिए समय उपलब्ध छ त, बोलौँ न। ल बोल्नुहोस्।
काट्नु भएको छ, काट्नु भएको छ, कुरा जान्नु भएको छ आफै।
काटेको होइन, आइसियुमा छ भन्नुहुन्छ, लाँदैछौँ त, सबैले सहमतिमै लान्छौँ थानी सर।
म बोल्दिनँ ए बाबा, म बोल्दिनँ भनेपछि बोल्दिनँ भएको, बोल्नुहोस्, आफै समय लिनुहोस्, जति बोल्नुहुन्छ बोल्नुहोस् कुर्सीबाट, तपाईँ नै रहेछ सभापति अहिलेसम्म,
सभापति
ल बोल्नुहोस् आफै।
होइन, हामीले अरू कुरा गरेका छैनौँ नि, प्रस्तुत गर्नुभयो त।
म बोल्दिनँ भने अब बोल्नुहोस्, तपाईँले सबै जान्नु भएको छ, तपाईँ नै बोल्नुहोस्, भइहाल्यो, म बोल्दिनँ अब, छोड्नुहोस्।
अब हाम्रो मान्यज्यूको
हाम्रो हृदयराम थामी
सँगै बसेर मैले उहाँसँग सोधेको नामै कति मिठो भनेर हृदयराम थामी, हृदय भएको मान्यज्यू हुनुहुन्छ। अब गृहमन्त्रीज्यूको पनि यसमा ध्यान गयो। मैले आफ्नो कुरा सुरु हुनभन्दा पहिले राज्य व्यवस्था तथा सुशासन समितिमै कहिलेकाहीँ यस्तो यताउता हुने क्रममा हाम्रो सभापतिज्यूले मान्यज्यूहरूलाई सजिलोको लागि कहिलेकाहीँ रमाइलोको लागि अलिक कुरा राख्नुहुन्छ। त्यो राखिरहँदाखेरि बुझ्ने मामिलामा चाहिँ अलिकति सभापतिले बढी बोल्या हो कि भनेर हृदयराम थामी मान्यज्यूलाई पर्यो क्या। त्यस्तो परेकोलाई अन्यथा नमानी। अब यो मान्यज्यूले चाहिँ जुन कुरा राख्न खोज्दै हुनुहुन्थ्यो, कहिलेकाहीँ त्यो कुरा राखिरहँदाखेरि बिचमा चाहिँ नि कुरा यसो इन्टरप्ट काटिँदाखेरि हस्तक्षेप जस्तो हुँदाखेरि कुराको सिलसिला पनि टुट्ने, अनि कुरा राखिरहेको मानिस कुरा राखिरहने व्यक्तिसँग चाहिँ सम्बन्धित स्थितिमा भट्ट त्यो नकारात्मकता फ्याट्टै त्यसले त्यो उत्तेजना पनि ल्याइदिने कि। यसलाई पोजिटिभली लिएर नि सभापतिज्यूले चाहिँ जे जस्तै भए पनि पछि त यस्तो हुँदैन। मान्य हृदयराम थामीजीले कुरा राख्दै हुनुहुन्थ्यो, त्यो कुरालाई कन्टिन्यू गराएर अनि मान्य कृष्ण गोपाललाई चाहिँ फेरि बोल्न दिने भनेर।
सकिसकेको।
त्यसो हो भने यो फ्रेन्डली है, यसलाई पोजिटिभली लिएको, सकारात्मक रूपमा हामीले लिएको हो। अब यति नै भएपछि कुरा त सक्यो नि त, फेरि अब यताउता नहोस्, यसलाई चाहिँ नि अब फेरि आज अब मिडिया यस्तो छ, यही कुरा चाहिँ भरे चाहिँ भाइरल हुन चाहिँ बेर छैन। त्यस कारण एकदम यसलाई सबै मिडियाका साथीहरू पनि राज्य व्यवस्था तथा सुशासन समितिको एउटा अत्यन्तै यो समितिले माया गर्ने मिडिया भएकोले मिडियाका साथीहरूले यसलाई हाम्रो यो समितिभित्रको सकारात्मक कुरालाई हाइलाइट गरिदिनु होला। कहीँ कतै त्यस्तो खालको अन्यथा छ भने त्यसलाई कहिलेकाहीँ एडिट गर्न मिल्छ क्या, त्यसलाई मिलाएर भरे बेलुका तपाईँहरूले यसो हेर्दा रमाइलो भयो भने पछिको हाम्रो भेटघाटमा मिठो चिया पनि खाउँला। यसलाई यति मात्रै लिइदिनु होला। खैर जे होस्, आज हामीले यो समितिमा आएर जम्मा भइरहेको यो जुन नागरिकहरूको चाहिँ नि मतलब आफ्नो भनाइहरूसहित हामी कहाँ केही निवेदन आइरहेको छ। यो बारेमा पहिला पनि धेरै उठिरहेको छ। यसलाई अब व्यवस्थित ढङ्गले आएका निवेदन सबै एकमुष्टमा आजको मूल एजेन्डै यसमै बसेर यसलाई कसरी समाधान गर्ने भन्ने हामी छलफलमा छौँ। यो राम्रै भयो, यसको लागि धन्यवाद छ सभापतिज्यूलाई। अब यो पहिला पहिला पनि म त अब 47-48 सालदेखि नै यो समितिका विभिन्न समितिको अनुभवको क्रममा त्यो बेलामा सबभन्दा बढी यस्तो खालको उजुरीहरू चाहिँ नि लेखा समितिमा आउने गर्थ्यो। अन्यत्र त्यस्तो थिएन। लेखा समितिमा चाहिँ बेरुजु फर्सोट समितिसँग रिलेटेड भएर लेखा समितिमा त्यस्तो धेरै आउँथ्यो। त्यो लेखा समितिका सभापति र लेखा समितिमा समग्रतामा त्यो उजुरीको बारेमा छलफल डाइरेक्ट आउँदैन। लेखा समितिले एउटा चाहिँ नि टिम बनाइदिएको छ, 5 देखि 7 जनाको एउटा टिम बनाइयो। अनि यस्तो खालको आएका उजुरीहरूलाई चाहिँ नि सबै कलेक्सन गरेर एउटा बास्केटमा राख्ने। अनि कति त निवेदन कति कुरा ल्याउने बित्तिकै रिसिभ गर्ने कि नगर्ने, फर्स्ट फिल्टर पहिलो छान्ने चाहिँ त्यही हुँदो रहेछ। अब अलिकति ध्यानाकर्षण हुनुपर्ने विषय छ भने त्यो दर्ता हुन्छ र त्यो कलेक्सन भएर त्यो एउटा बास्केटमा जाने, अनि त्यो सबै चाहिँ उपसमितिमा पठाइदिने। उपसमितिले आवश्यक सरसल्लाह गरेर छलफल गरेर छलफलको विषयको रूपमा ल्याउनु पर्ने महत्त्वपूर्ण त्यस्तै खालको चाहिने विषयहरूको बारेमा चाहिँ उपसमितिले सभापतिज्यूसँग छलफल गरेर आवश्यकता अनुसार अनि फुल मतलब समितिमै ल्याएर त्यसलाई टुङ्गो र निर्णय लिने एउटा विगतको एउटा परम्परा यस्तो रहेको छ। अब हाम्रो समितिमा अहिले यो आइरहेको विषय गाइँगुइँ हामीले सुनिरहेकै हो, त्यो यस्ता खालका विरोधका चिठीहरू आइरहेको छ भनेर। अब के केमा आइरहेको छ भने मान्य सदस्यहरूलाई पनि थाहा नभइरहेको र यसमा चाहिँ नि अब गाइँगुइँ विभिन्न खालको चाहिँ कुरा चलिरहँदाखेरि अब यी विषयहरूमा हाम्रो समितिमा आयो भने एक मुष्टमा यहाँ अहिले आएको छ। मान्य चन्दाजीले भन्नुभयो एक दुई दिन अगाडि पाएको भए यसमा हामी धारणा बनाएर आउन सकिन्थ्यो भन्ने कुरो। आजलाई यसमा चाहिँ हामी धारणा बनाइहाल्ने स्थिति होइन, सभापतिज्यूले अलिक क्लियर गर्न सक्नु भएन। सुरुमा चाहिँ यस्ता कुराको बारेमा कसरी जाउँ भन्ने एउटा नीतिगत छलफलको लागि बैठक भन्नु पर्थ्यो। पहिला हामी यसमा नीतिगत रूपमा टुङ्गो गरौँ नि त। र राज्य व्यवस्थाले सबैको उजुरी र मुद्दाहरू लिएर छलफल गर्न थाल्यौँ भने हामी गलत ठाउँमा पुग्छौँ। तर यसमा हामी निर्वाचित जनप्रतिनिधिहरू समक्ष सम्बन्धित नागरिकहरूले आफूलाई परेको पीडाको बारेमा कहाँ गएर समाधान होला भन्ने क्रममा चाहिँ आफ्नो प्रतिनिधि भएको निर्वाचित निकायहरूमध्ये विभिन्न सेक्टरमध्ये जस्तो हालसालै एउटा समिति, नाम नलिउँ त्यो राम्रो हुँदैन, अहिलेकै वर्तमान एउटा समितिमा पनि त्यस्तै खालको गएको रहेछ। त्यसमा दुईजना मान्यज्यूको अध्यक्षतामा त्यसको बारेमा अध्ययन छानबिन र छलफल गर्ने भनेर उपसमिति नै बनाइएको छ। अब त्यसले पनि अरू उजुरीकर्ताहरूलाई चाहिँ ध्यानाकर्षण गर्ने भयो। जस्तो एउटा अब विद्युत प्राधिकरण सम्बन्धीकोमा एउटा विषय उठ्यो, एउटा सडक विस्तारको मापदण्डको सवालमा चाहिँ प्रश्न उठाइसकेपछि सिधै भन्दा विकास समितिमा अब त्यहाँ चाहिँ दुईटा कार्यदल गठन गरेर त्यसको बारेमा छलफल गर्ने भन्ने कुराहरू गएको छ। अहिले चाहिँ हामीसँग आएको यो निवेदन, यो उजुरीप्रति हामी नकारात्मक छैनौँ। हाम्रो समितिप्रतिको विश्वास गरेर यो उजुरीकर्ताले हामीलाई विश्वास गरेर दिएको निवेदन हो नि।
त्यसैले यसप्रति हामी सरसल्लाह गर्छौँ। अब यसमा चाहिँ नि हाम्रो मूल काम चाहिँ यो होइन है भन्ने कुरामा हामी सबैमा चाहिँ ध्यान मतलब हेक्का हुनु पर्यो र चाहिँ यस्ता खालका चाहिँ नि खास खास विषयमा आउने सवालमा चाहिँ हामीले फेरि हेरिदिनु पनि पर्छ, सुनिदिनु पनि पर्छ। यसलाई चाहिँ यसरी लिँदाखेरि उपयुक्त होला। अब यो आएका चाहिँ नि जति पनि उजुरीहरू छन् कति हाम्रो राज्य व्यवस्था तथा सुशासनसँग सम्बन्धित छैन। एकचोटि राज्य व्यवस्था तथा सुशासन समितिमा सशस्त्र प्रहरी बलको चाहिँ नि प्रमोसनको सन्दर्भमा क्वेसन उठाएको थियो। त्यसमा चाहिँ नि एसएसपीबाट डिआइजी जाने क्रममा चाहिँ अलिकति रोल क्रमदेखि लिएर सबै चाहिँ प्रक्रियै मिचेर अलिकति पोलिटिकल राजनीतिक हाबी भयो र हाम्रो एउटा सुरक्षा निकायमा पोलिटिकली एउटा सिस्टम तोडियो भन्ने एउटा निवेदन आएको थियो। त्यसबारेमा त हाम्रो राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गत पर्यो नै। त्यसलाई पनि हामीले आवश्यक छलफल गरेर यो फुल हाउसमै गृहमन्त्री लगायत चाहिँ आइजिपीहरू सबै भएको बेलामै एउटा चाहिँ यो विषय यसरी उठेको छ भनेर हामीले छलफल गर्दा आइजिपीको पनि ध्यान आकर्षण भयो र त्यो अलिकति राजनीतिक हस्तक्षेप सहितको एसएससीबाट डिआइजी बनाएको कुरो बेठिक भएको हुनाले त्यसलाई करेक्सन गर्ने भन्ने समितिले निर्देशन दियो। त्यसै आधारमा डिआइजी भएको साथीको त्यो प्रमोसन फिर्ता लिइयो र एसएसपी जो डिआइजी हुनुपर्थ्यो त्यसलाई अन्याय भएको हो भन्ने पुष्टि भएर त्यसलाई चाहिँ नि त्यो चाहिँ उल्ट्यो। यो तरिकाले जान सक्दा चाहिँ हाम्रो पनि समितिको इज्जत र प्रतिष्ठा चाहिँ रहन्छ। निर्णय गर्ने तहबाट हामीले समस्याको गहिराईमा बुझेर त्यसलाई चाहिँ हामीले चाहिँ छलफलसहितको टुङ्गो र किनारा लगाइदिन सक्यो भने राम्रो हुन्छ। अन्यथा आएको विषयमा छलफल मात्रै गरेर नै हामीलाई यहाँ कुरा आयो, हामी कार्यकारी अधिकार त हामी राख्दैनौँ। हामीले सुझाव सल्लाह र बढीमा हाम्रो सम्बन्धित यो समितिसँग रिलेटेड मिनिस्ट्रीहरू, सङ्घीय मामिला होला, रक्षा मन्त्रालय होला, म त्यसपछि प्रधानमन्त्री र मतलब संवैधानिक परिषद होला, अनि गृह मन्त्रालय होला, यो भन्दा बाहेक अरू आर्थिक मामिलाको विषयमा त हामीले टचै गर्नु हुँदैन नि। त्यस्तो विषय त हामीले इन्ट्री गर्नै हुँदैन। यो अब सम्बन्धित अर्थ मन्त्रालयमा जाने हो कि अथवा बढीमा समितिमै जाने हो भने लेखा समितिमा जाने हो कि अर्थ समितिमा जाने हो कि, त्यसमा चाहिँ हामी इन्ट्री नै नगरौँ। हाम्रो यो मतलब समितिसँग सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायसँग त्यस्तो खालको जोडिएका समस्याहरूसँग हामी अलिकति ध्यान दिन सक्छौँ। त्यसमा पनि हामी अल्मलिने होइन, त्यसलाई उपसमितिको बास्केटमा पठाइदिने र त्यहाँबाट छलफल त्यहाँबाट चाहिँ आवश्यक छलफल गर्न र त्यो विषयमा चाहिँ कुनै त्यस्तो खालको निकास र निर्देशन दिनुपर्ने विषय छ भने त्यसलाई गम्भीरतापूर्वक हामीले छलफल गऱ्यौँ भने मात्रै यसको अर्थ रहन्छ। र यसरी चाहिँ आएको निवेदन सबै लिने पनि होइन, निवेदन अन the spot त्यहीबाट हामीले चाहिँ त्यसलाई चाहिँ नि अन्त कहीँ डाइभर्ट गरिदिनुपर्छ। लिइसकेको निवेदनप्रति आशावादी हुन्छन् है, राज्य व्यवस्थाले मेरो निवेदन लिएको छ भने आशावादी हुन्छन्। त्यस कारण लिने क्रममै त्यसमा ध्यान दिउँ। लिइसकेको कुरामा चाहिँ समितिले छलफल गरेर आएपछि मात्रै त्यसलाई चाहिँ एउटा प्रमुख कार्यभार होइन कि आएको समस्या जननिर्वाचित निकायमूलक संस्थामा जनताहरूले विश्वास गरेर आउने क्रममा उनीहरूलाई निराश बनाइदिनु हुँदैन र चित्त बुझ्दो जवाबसहित।
यो राज्य व्यवस्था सुशासन समिति कस्तो छ भनेर धेरै मान्छेले प्रश्न गर्यो। एकजना नागरिकले के भन्यो भने गाउने सुन्नु नहुने कथा र गाउनु नहुने गीत जस्तो छ भन। मलाई चित्त बुझेन, जवाफ मैले कसरी दिनु? मेरो श्रीमान सभापतिसँग आग्रह छ, तपाईँको स्ट्यान्ड कायम गर्नुपर्छ। तपाईँको स्ट्यान्ड छ नि, स्ट्यान्ड तपाईँले कायम गर्न सक्नु भएन भने यति महत्त्वपूर्ण समिति कसरी यसले ड्राइभ गर्छ त? यो गम्भीर प्रश्न छ नि। मैले पहिला पनि विकास प्रविधि समिति थियो नि, त्यहाँको सभापतिको स्ट्यान्ड हेरेको छु मैले। तपाईँको सचिवालय त मलाई लाग्छ काम नलाग्ने, वर्कआउट गरेर आउनुपर्छ नि हरेक चिज। खै वर्कआउट त? यो समिति त कस्तो लाग्छ मलाई हेर्नुहोस्। अब तपाईँहरूले राख्नुभएका साथीहरू को को छ, खै वर्कआउट? राम्रो ढङ्गले वर्कआउट गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, कुन विषय ल्याउनु हुनु नहुनु भन्ने बारेमा त क्लियर हुनु पऱ्यो नि त। तपाईँको सचिवालय कमजोर छ, यसलाई तपाईँले सुधार्न सक्नु भने तपाईँ फेल हुनुहुन्छ, तपाईँ फेल हुनु भने कहीँ फेल हुनु, क्लियर हो तपाईँहरू हुनु चाहिँ। यो निवेदनको बारेमा पनि तपाईँले कङ्क्रिट रूपमा त सोच्नु पर्थ्यो, कुन निवेदन लिने कुन नलिने, यसको बारेमा सचिवालयले वर्कआउट गरेर अनि सदस्यज्यूहरूलाई जानकारी गराउनु पर्थ्यो नि तपाईँले। त्यसै रेन्डमली चाहिँ जो जसले निवेदन दिएछ त्यो सही भरेको आधारमा आएर अनि सदस्यहरूले कसरी छलफल गर्न सक्छ? गम्भीर प्रश्न हो, कसरी छलफल गर्न सक्छ त? कतिको निवेदन आयो आएन भन्ने कुराकानी कसरी छलफल? यो सचिवालयले वर्कआउट गर्नुपर्ने चिज हो, वर्कआउट त जिरो छ। अब यसलाई सुधार्नका निम्ति म श्रीमान सभापतिलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु यो कुरो। अब अर्को मेरो विषय के छ भने हामीले हाम्रो एउटा परिधि छ नि त, हामीले के गर्नु हुने के नगर्नु हुने हामीले कङ्क्रिट रूपमा बुझ्न सकेनौँ भने कहिले कहिले हामी माथि प्रश्न चिन्ह खडा हुन्छ। प्रश्न चिन्ह खडा भयो भने के भने अलिक जवाफ दिन गाह्रो हुन्छ। त्यो जवाफ त तपाईँले मात्रै दिएर हुँदैन सभापतिज्यू, हामी सदस्य भएको हुनाले हामीले पनि दिनुपर्छ नि त जवाफ त। यसको बारेमा गम्भीर हुनु फेरि म सभापतिलाई फेरि म ध्यान आकर्षण गर्न चाहन्छु। अब मेरो निवेदन के छ भने यो निवेदन त आयो, तपाईँले ड्याम्की ड्याम्ली दिनुभयो होइन, अब हामीले कसरी छलफल गर्ने? बाटो खोइ त, बाटो हुनु परेन कि त तपाईँले एउटा कार्यविधि बनाउनु पर्थ्यो, यसरी जानुपर्छ भन्ने त्यो पनि छैन। अनि रेन्डमली ठिक कि बेठिक भने समितिले निष्कर्ष निकाल्न सक्छ? सक्दैन नि। मान्छेलाई अन्याय भयो होला, उसले न्याय पाउनुपर्छ, न्याय पाउने आधार खोइ त, त्यो बाटो गयो भने राम्रो हुन्छ, वर्कआउट गर्नुपर्ने जरुरी छ, त्यसो गरौँ। अब अर्को कुरो मलाई के लाग्छ भने श्रीमान सभापतिलाई मेरो एउटा आग्रह क्या, श्रीमान सभापति नमस्कार, मिटिङ कहिले हुन्छ? म भन्छु भोलि हुन्छ, खुर्रा कुदेर आउनुहोस् भन्नु। धनकुटा ठाउँबाट आउनका निम्ति झन्डै एक दिन लाग्छ।